संघीय निजामती सेवा सञ्चालनलाई व्यवस्थित गर्ने उद्देश्यले ल्याउन लागि निजामती कर्मचारी विधेयकको व्याख्यात्मक टिप्पणी समेत तयार भएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको विधेयक हाल कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय पुगेर अन्तिम रूप दिने काम भइरहेको छ। सरकारी अधिकारीहरूका अनुसार विधेयकमाथिको अन्तिम काम सम्पन्न हुने क्रममा रहेको छ। निजामती कर्मचारीको उमेर हद 58 वर्ष हुने हालको कानूनी व्यवस्था रहेकोमा विधेयकले 30 वर्ष सेवा अवधि पूरा भएका वा 55 वर्ष उमेर पुगेका कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था गरेको भन्ने प्रश्नमा अस्पष्टता देखिएको छ। सो सम्बन्धमा संसदमा सांसदहरूको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले विधेयक संसदमा पेश गरेरै निर्णय हुने बताउनुभयो। मन्त्री रावलले प्रस्तावित विधेयक अहिले प्रक्रियाकै क्रममा रहेको र संसदमा प्रवेश गरेपछि आवश्यक छलफल तथा निर्णय हुने बताउनुभयो।
निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ।
तर विज्ञहरूले भने विधेयकमा के के विषयहरू राखिएका छन् भन्ने प्रष्ट नभए पनि निजामती विधेयक प्रशासनिक सुधारको मूल आधार बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले विधेयक किन ल्याइँदैछ, यसको दीर्घकालीन उद्देश्य के हो र यसले संघीय प्रशासनलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा सरकारले स्पष्ट धारणा सहितको विधेयक ल्याउन सुझाव दिनुभएको छ। आधुनिक प्रशासन, पारदर्शिता र सेवा प्रवाह सुधारमा प्रष्टता सहितको विधेयक तयार हुनुपर्ने उहाँले बताउनुभयो।
अहिले चाहिएको भनेको तीन तहको सरकारको बीचको तादात्म्यताका खातिर र अर्को चाहिँ जनतालाई दिनुपर्ने सेवा सुविधाहरू चाहिँ नयाँ ढङ्गले प्रवाह गर्न सकिन्छ कि भन्ने हिसाबले निजामती सेवामा अलिकति व्यापक सुधार सहितको निजामती सेवा ऐन चाहिया हो। त्यसमा सरकारको प्रष्टता चाहिन्छ के को निम्ति, र अहिले ल्याएको जुन प्रस्तावित ऐनले चाहिँ कर्मचारी तन्त्रमा व्यापक सुधार गर्छ र यो एकदम उच्च रूपमा उत्प्रेरित हुन्छ, अनुशासित हुन्छ र यसले साबिकको भन्दा यसको उत्पादकत्व चाहिँ दोब्बर हुन्छ भन्ने कुराको आकलन अथवा चाहिँ एजम्पसन्स त हुनु पर्यो नि सरकारसँग।
संघीयता कार्यान्वयनको महत्त्वपूर्ण आधार मानिने निजामती सेवा ऐन निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय तहको प्रशासनिक संरचनामा समेत अस्थिरता देखिएको छ। कर्मचारी व्यवस्थापन, सरुवा बढुवा प्रणाली र अधिकार बाँडफाँडमा देखिएको अस्पष्टताले सेवा प्रवाहमा असर परेको छ। 2072 सालमा जारी भएको संविधानले अत्यावश्यकको सूचीमा राखेर 3 वर्षभित्रमा निजामती कानून निर्माण गर्नुपर्ने विषय समावेश गरेको थियो। क्यामेरामा प्रधुम्न मिश्रका साथ सलुजा दाहाल, काठमाडौँ।